नमस्ते र स्वागत छ। म तपाईंलाई शेयर सुझावबाट स्वागत गर्छु। आज हामी आइपिओ बेच्ने सम्पूर्ण प्रक्रिया बारेमा कुरा गर्दैछौँ। नेपालमा धेरै लगानीकर्ताले आइपिओ त अप्लाई गर्छन्, तर धेरैलाई अझै थाहा छैन आइपिओ बेच्दा पहिले के गर्ने, इडिआइएस कस्तो गर्ने र पैसा कहिले ब्याङ्कमा आउँछ। आजको भिडियोमा म तपाईंलाई आइपिओ बेच्ने सही प्रोसेस स्टेप बाई स्टेप सिकाउनेछु। यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि म यही टिप्स पनि सेयर गर्नेछु जसले तपाईंलाई सही समयमा बेच्न र नाफा सुरक्षित गर्न मद्दत गर्छ। आइपिओ बेच्न के के चाहिन्छ? आइपिओ बेच्नका लागि तपाईंलाई चाहिन्छ 1. डिम्याट अकाउन्ट, शेयर डिम्याट खातामा हुनुपर्छ। 2. मेरो शेयर अकाउन्ट, आफ्नो शेयर हेर्न र इडिआइएस अप्रुभल गर्न। 3. सीआरएन नम्बर, ब्याङ्कबाट प्राप्त मेरो शेयर खोल्नको लागि। 4. टिएमएस आइडी वा ब्रोकर कोड, सेल अर्डर राख्नको लागि। 5. ब्याङ्क अकाउन्ट, बेच्दा आएको पैसा जम्मा गर्न। यी सबै तयार भएपछि तपाईँ बेच्न सक्नुहुन्छ। आइपिओ कहिले बेच्ने? आइपिओ वितरण भएपछि 2-3 दिनमै शेयर डिम्याटमा आउँछ। मेरो शेयरमा माई शेयर्समा गएर शेयर देखियो भने बेच्न मिल्छ। स्टेप बाई स्टेप आइपिओ बेच्ने सही प्रक्रिया। अब सही प्रोसेस बुझाउँ। पहिले सेल अर्डर राख्ने अनि मात्र इडिआइएस अप्रुभल गर्ने। स्टेप 1, टिएमएसमा लगइन गर्नुहोस् वा ब्रोकरलाई सम्पर्क गर्नुहोस्। तपाईको ब्रोकरको टिएमएसमा लगइन गर्नुहोस्, सेल अर्डर प्लेस गर्नुहोस्, क्वान्टिटी, प्राइस र अर्डर टाइप, लिमिट वा मार्केट भरेर कन्फर्म गर्नुहोस्। महत्त्वपूर्ण कुरा, पहिले सेल अर्डर राख्नुपर्छ, त्यसपछि मात्र इडिआइएस अप्रुभल दिनुपर्छ। यदि उल्टो गर्नुभयो भने अर्डर फेल हुन्छ। स्टेप 2, इडिआइएस अप्रुभ गर्नुहोस्। सेल अर्डर राखेपछि तुरुन्तै मेरो शेयरमा लगइन गर्नुहोस्। माई इडिआइएसमा जानुहोस्, तपाईको सेल अर्डर देखिन्छ। क्वान्टिटी र सेटलमेन्ट चयन गरेर अप्रुभल दिनुहोस्। सबमिट गर्नुहोस्। यसले तपाईको शेयर ब्रोकरलाई ट्रान्सफर गर्छ र बजारमा अर्डर म्याच हुन सजिलो बनाउँछ। स्टेप 3, अर्डर एक्जिक्युट हुन पर्खनुहोस्। यदि तपाईले लिमिट प्राइस राख्नुभयो भने अर्डर म्याच हुन केही समय लाग्न सक्छ। म्याच भएपछि तपाईको टिएमएसमा एक्जिक्युटेड देखिन्छ। स्टेप 4, पैसा ब्याङ्कमा जम्मा हुन्छ। कारोबार भएको 2 कार्य दिवसपछि T+2मा पैसा तपाईको ब्याङ्क खातामा आउँछ। ध्यान दिनुपर्ने कुरा: 1. पहिले सेल अर्डर राखेर अनि इडिआइएस अप्रुभल दिनुहोस्। 2. बजार खुल्ने समयमा मात्र गर्नुहोस्। 3. सही प्राइस राख्नुपर्छ, धेरै कम वा धेरै महँगो राख्दा अर्डर म्याच हुँदैन। 4. लगभग 4% क्यापिटल गेन ट्याक्स र ब्रोकर कमिसन कट्छ। उदाहरण, मानौ तपाईलाई 10 किता आइपिओ पाउनुभयो, प्रति किता 100 रुपियाँमा। बजारमा मूल्य 350 पुगेको छ। सेल अर्डर राख्दा कुल रकम 3500 हुन्छ। ब्रोकर कमिसन र ट्याक्स खटेर तपाईलाई करिब 3485 ब्याङ्कमा जम्मा हुन्छ। कहिले बेच्ने? यदि तपाईँ सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने आइपिओको पहिलो दोस्रो दिन बेच्दा धेरै नाफा हुन्छ। यदि तपाईँ लङ टर्म इन्भेस्टर हुनुहुन्छ भने कम्पनीको भविष्य राम्रो छ भने होल्ड गर्नुहोस्। टिप्स र सुझाव: पहिले सेल अर्डर राखेर मात्र इडिआइएस गर्नुहोस्। 2. बजार खुल्ने समय ध्यान दिनुहोस्। 3. सही मूल्यमा अर्डर राख्नुपर्छ, मार्केट प्राइसभन्दा धेरै टाढा राख्दा अर्डर म्याच हुँदैन। 4. ट्याक्स र ब्रोकरेज बुझेर मात्र बेच्नुहोस्। 5. मेरो शेयर र टिएमएस प्रयोग गर्न नियमित अभ्यास गर्नुहोस्। अन्त्यमा आइपिओ बेच्न अब धेरै सजिलो छ यदि तपाईले सही प्रोसेस पालन गर्नुभयो भने। पहिले सेल अर्डर र अनि मात्र इडिआइएस गर्नु अनिवार्य छ, नत्र तपाईको अर्डर फेल हुन्छ। यो भिडियो तपाईलाई उपयोगी लाग्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। शेयर सुझावमा हामी हरेक दिन बजारको यस्ता महत्त्वपूर्ण अपडेट ल्याउनेछौँ।